आज यहाँ पुरानो संसद भवनको भ्रमण गर्न मन परेर आएको थिएँ। त्यसको मेन उद्देश्य चाहिँ के थियो भने यो पुरानो संसद भवनको यतापट्टि हामीले शहीद दुर्गा मल्लको मूर्ति खडा गरेका थियौँ। तर पछि गएर यो मूर्तिहरू सबै पुरानो ठाउँहरूबाट उखालिएको खबर पढ्नमा आयो। त्यसपछि अब कहाँ कसरी राखेको होला भन्ने एउटा सुर्ता पनि लागेको थिएँ, मैले विरोध पनि जनाएको थिएँ। तर अहिले संसदको वरिपरि जुन प्रकारले पहिला राखिएको थियो, सजाइएको थियो, त्यो सबै त्यहाँबाट निकालेर एक ठाउँ प्रेरणा स्थल भनेर चाहिँ त्यसमा ल्याएर राखिएको रहेछ एकै ठाउँ। हुन त यसरी एक ठाउँ राख्दा जति पनि भिजिटरहरू हुनुहुन्छ आएर हेर्दाखेरि धेरै कष्ट गर्नु पर्दैन, एकै ठाउँमा नै उनीहरूले यी मूर्तिहरूको दर्शन गर्न सक्नेछन्। जस्तै महात्मा ज्योतिराव फुलेको अर्कै ठाउँमा थियो, महात्मा गान्धीजीको जुन चाहिँ यो मूर्ति थियो त्यो संसद भवनको 1 नम्बर गेटको अगाडिपट्टि सम्मुखीन गरेर राखिएको थियो। तर अहिले आएर यो यहाँ राखिएको रहेछ। यो 9 नम्बर गेटको बाहिर प्रेरणा स्थल भनेर यहाँ राखिएको रहेछ। र हामी हेर्दै आउँदा मलाई चाहिँ चासो थियो हाम्रो दुर्गा मल्लको चाहिँ कहाँ चाहिँ राखेको होला भनेर सुर्ता पनि थियो, चासो पनि थियो। र यसरी हेर्दै आउँदा यी सबै महाराणा प्रतापको, रानी लक्ष्मीको सबैको उसहरू जति पनि थियो मूर्तिहरू सबैको नै त्यहाँबाट पहिला जुन चाहिँ ठाउँ थियो उता यो के अरे ठुलो पार्लियामेन्ट हाउस जो छ संसदको, यसको वरिपरि विभिन्न ठाउँमा राखिएको थियो। र हेर्नु आउँदा हामीले संसदको वरिपरि घुम्दै यसलाई हेर्न पर्ने हुँदथ्यो। र अहिले चाहिँ महाराणा प्रतापको यहाँ, शिवाजीको त्यहाँ, र यी सबै चाहिँ यसरी एकै ठाउँ राखिएको रहेछ। र चित्तौडको रानी चेन्नम्माको पनि यहाँ राखिएको रहेछ। र त्यसै गरी अब सबैभन्दा मेरो सुर्ताको र चिन्ताको विषय चाहिँ के थियो भने हाम्रो शहीद दुर्गा मल्लको प्रतिमा मूर्ति चाहिँ कता राखेको होला भनेर त्यसैको हेर्ने उद्देश्यले आएको थिएँ। र यहाँ राम्रैसँग राखेको रहेछ। र एउटा कुरा त हो कि जति पनि परिदर्शन गर्न आउनेहरूले एकै ठाउँमा सबै मूर्तिहरू देख्न पाउने रहेछ, नभए संसदको वरिपरि घुमेर मात्रै दर्शन गरिने थियो। अब मेरो एउटा गुनासो चाहिँ के रह्यो भने यो जुन चाहिँ पत्ती छ यो चाहिँ पहिला रातो ढुङ्गामा एकदमै राम्रो देखिन्थ्यो, तर सायद त्यो निकाल्दा फुटिगयो होला। सबैको नै यसरी पितलमा कालो अक्षरले लेखिएको रहेछ। हुन सक्छ धेरै लामो समयसँग चल्छ भनेर पनि बनाइएको रहेछ नि, तर पहिलाको जो थियो त्यो चाहिँ एकदमै राम्रो देखिन्थ्यो। र महात्मा बसवेश्वरको यहाँ रहेछ। अनि यिनीहरू विभिन्न स्थानमा खडा गरिएको थियो, तर अहिले अब यसरी एकै ठाउँमा राखिएको रहेछ। अब यहाँ हामीले सिधा बाबा बटेश्वरको पनि देख्दैछौँ, यहाँ पनि यता सारिएको रहेछ। र त्यहाँ देखिएको छ बिरसा मुन्डा, हाम्रो आदिवासीहरूले भगवान मानेका भगवान बिरसा मुन्डाको पनि, बिरसा मुन्डाजीको र हाम्रो शहीद दुर्गा मल्लको जुन चाहिँ थियो मूर्ति लाउने प्रस्तावना थियो, त्यो चाहिँ मैले दुर्गा मल्लको लागि, शहीद दुर्गा मल्लको लागि र उडिसाबाट त्यहाँकी सदस्यले बिरसा मुन्डाको प्रस्तावना राख्नुभएको थियो। तर उहाँहरूको चाहिँ उडिसाको कसै उहाँहरूको एकजना धनाढ्य व्यक्तित्वले, एक्लै व्यक्तिले आफ्नो पैसा खर्च गरेर यो मूर्ति बनाइदिनु भयो।
तर हाम्रो चाहिँ यो संसदले पर्मिसन दिँदा स्ट्याचु मूर्ति चाहिँ हामीले दिनुपर्ने जुन चाहिँ शर्त थियो, त्यसको लागि हामीले भारतभरिबाट गोर्खा सन्तानकोबाट चन्दाहरू इकट्ठा गर्यौं, जम्मा गर्यौं र त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँको यो मूर्तिलाई धेरै कोष जम्मा गरेर, जसमा सुभाष घिसिङज्यूले 5 लाख दिनुभएको थियो, हिमाचलबाट, उत्तराखण्डबाट, सिक्किमबाट पनि 5-5 लाख दिनुभएको थियो। एक्लै व्यक्तित्वले 5 लाख एकमुष्ट दिनुभएको चाहिँ स्वर्गीय श्री के सुब्बाले दिनुभएको थियो। र यसरी जातिको शानको लागि र गोर्खाहरूले वीरताको साथमा सिमाना मात्रै सुरक्षा गरेका छैनन् उनले, तर भारत स्वतन्त्र हुनुभन्दा अघिदेखि यो राष्ट्रको लागि बलि दिएर आफ्नो ज्यानको पनि आहुति दिने हाम्रो जो गोर्खा राष्ट्रवादी मानिसहरू थिए, उहाँहरूले आफ्नो ज्यानको आहुति दिएका थिए। यहाँ चाहिँ शहीद दुर्गा मल्लको स्ट्याचु हामीले लाउन सक्यौँ। तर उहाँदेखि अलिक पछि पनि श्री दलबहादुर थापा पनि उहाँको पनि शहादत भएको थियो। अनि जब दुर्गा मल्ललाई चाहिँ फाँसी दिएको थियो, उहाँ केवल केवल 31 वर्षको मात्रै हुनुहुन्थ्यो र आफ्नो राष्ट्रको लागि ज्यान बलिदान दिन जब उहाँ घर छोडेर आउनुभयो, भर्खरै बिहा गरेर दुरान मात्रै फर्काएर उहाँलाई बोलावट भएको थियो र उहाँ आएर यसरी स्वतन्त्रता सङ्ग्राममा होमिँदाखेरि चाहिँ उहाँले यसरी मणिपुरको एउटा ठाउँमा उहाँलाई पक्राउ परेको थियो, तर त्यहाँबाट ल्याएर यहाँ दिल्लीको जेलमा उहाँलाई फाँसी दिइयो। र उहाँलाई तिम्रो काम चाहिँ मैले गलत गरेँ भनेर तिमीले उसलाई फकाऊ भनेर बुढीलाई, उहाँको आफ्नो पत्नीलाई अङ्ग्रेजहरूले बोलाइ पठाए र उसले मैले गल्ती गरेको भन्यो भने हामी उसको फाँसी माफ गरिदिन्छौँ पनि भनेका थिए। तर जब उहाँको पत्नी आएर उहाँलाई भनी त्यो, त्यति बेला दुर्गा मल्लले भन्नुभयो कि उहाँ तिमीले सुर्ता गर्नु पर्दैन, म मेरो देशको लागि फाँसी चढ्दैछु र भोलिको दिनमा करोडौँ भारतवासीहरूले तिमीलाई साथ दिनेछ, तिमीले त्यसमा धन्दा मान्नु पर्दैन भन्नुभएको थियो। र त्यस्तो आफ्नो ज्यान पनि प्राणको पनि माया नगरेर भारत देशको लागि, स्वतन्त्रताको लागि ज्यान प्राण आहुति दिने हाम्रा गोर्खा सपुत दुर्गा मल्लको स्ट्याचु मूर्ति चाहिँ यहाँ स्थापना भएको थियो। र के छैन, एउटा अर्को ठाउँमा थियो, अहिले यहाँ स्थानान्तर गरेर यहाँ राखिएको रहेछ। ठिकै छ, तर जहिले पनि आउँछ म सबै हाम्रो जति पनि नेपाली गोर्खा सन्तान छन्, दिल्ली आउँदा यो ठाउँमा आएर अवश्यै दर्शन गर्नुहोला र आफ्नो जातिले यो देशको लागि कस्ता कस्ता त्याग बलिदान गरेका छन् त्यसबाट प्रेरणा लिनुहोला भन्ने एउटा आह्वान पनि गर्दछु। धन्यवाद।